nepalnews.com. News from Nepal as it happens.
2065 साल आश्विन 7 गते मंगलबारबाट 9 गते बिहिबारसम्म काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेपमा तपाईलाई स्वागत छ। सो अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले फरक फरक विषयलाई प्राथमिकता दिएर समाचार छापेका छन्। बिहिबार प्रकाशित जनधारणा साप्ताहिकले मालेमावाद र प्रचण्ड पथको अवसान शीर्षकमा मुख्य समाचार छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सहयोगका लागि साम्राज्यवादी र विस्तारवादीसँग याचना गरेको भनी समाचारमा जनाइएको छ। दिल्ली रोडम्यापको पर्दाफाश शीर्षक समाचारमा जनधारणाले प्रधानमन्त्रीले भारतीय व्यापारी नवीन जिन्दाललाई माथिल्लो अरुण र सेती गण्डकी जलविद्युत परियोजना दिने वचन दिनुभएको छ। त्यस्तै भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका नेता सीताराम येचुरी निकटका व्यापारी राहुल बरुवालाई तमोर, दुधकोशी, कावेली र इन्द्रावती रोजेर लिनु भनेर वचन दिनुभएको भनी समाचार प्रकाशित गरेको छ। जनआस्था साप्ताहिकले उपत्यकामा हदभन्दा बढी जग्गा लिएर बसेका शाही परिवारका सदस्यहरूले आफ्नो नाममा रहेको जग्गा जमिन धमाधम बेच्न, नामसारी गर्न र लुकाउन थालेको भनी समाचार प्रकाशित गरेको छ। बाटैमा प्रधानमन्त्रीको ब्रिफकेस बेपत्ता शीर्षकमा जनआस्थाले अर्को समाचार छापेको छ, जसमा प्रधानमन्त्री दाहाल भारत भ्रमणबाट फर्कने क्रममा उहाँको महत्त्वपूर्ण दस्तावेज रहेको ब्रिफकेस हराएको बताइएको छ। ब्रिफकेसमा उहाँको निजी सचिव शक्तिबहादुर बस्नेतको नाम लेखिएको थियो। बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिकले आखिर घुसी छाड्यो भारतीय सेना शीर्षकमा मुख्य समाचार प्रकाशित गरेको छ। समाचारमा भनिएको छ, कुनै न कुनै न्युमा आफ्नो सेना नेपाल भित्र्याउने दाउ हेरेर बसिरहेको भारतले कोशी दुर्घटनालाई आफ्नो अभिष्ट पूरा गर्ने सुवर्ण अवसरको रूपमा प्रयोग गर्यो। परराष्ट्र मन्त्रालयको स्वीकृतिमा आएको भनिए पनि रक्षा र गृह मन्त्रालयले यसबारेमा अनभिज्ञता जनाइसकेका छन्। विगतमा निकै राष्ट्रवादी भाषण गर्ने माओवादी नेतृत्वको क्रान्तिकारी सरकारले यसबारेमा रहस्यमयी मौनता साधेको भनेर आरोप पनि लगाइएको छ। घटना र विचारले पूर्व भूमिसुधार मन्त्री मातृका यादवको अन्तर्वार्ता पनि छापेको छ, जसमा यादवले आफूले जग्गा कब्जा गरेर ठिक काम गरेको र दशैं अघि बस्ने माओवादी केन्द्रीय समितिको बैठकले आफ्नो कामलाई सही ठहर गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। मंगलबार प्रकाशित दृष्टि साप्ताहिकले भ्रष्ट न्यायाधीशमाथि कारवाही होला शीर्षकमा मुख्य समाचार छापेको छ। बार र बेन्चबीच झगडा चर्किएको सन्दर्भमा विभिन्न मुद्दामा न्यायाधीशको भ्रष्ट आचरण देखिएको आरोप पनि लगाइएको छ। यस्तै अर्को माओवादी पार्टीको जन्म शीर्षकमा दृष्टिले समाचार छापेको छ। समाचार अनुसार मध्य तराईको चुरेभावर क्षेत्रमा नेपाल पिपुल्स आर्मी नामको भूमिगत माओवादी समूहले आफ्नो गतिविधि सञ्चालन गरिरहेको छ। बारा, रौतहट र सर्लाही जिल्लाका विभिन्न क्षेत्रका पिपुल्स पार्टीको केन्द्रीय तदर्थ समितिको नाममा वितरण गरिएका पर्चाहरू फेला पर्न थालेका छन्। 2065 साल आश्विन 7 गते मंगलबारबाट 9 गते बिहिबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूमा प्रकाशित समाचारहरूको सार संक्षेप यति नै।
nepalnews.com.